कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला, राम्ररी कुरा गरेर नै छुटेको होइन।
दर्शक महानुभाव नमस्कार। चर्चित गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको माग गरेकी छन्, अदालतमा मुद्दा दायर गरेकी छन् र आखिर किन छुट्न लागेका छन् यसै विषयमा विशेष जानकारी गराउनेछु। भिडियो सँगै रहनुहोला। यदि हाम्रा नियमित भिडियोहरू तपाईहरुलाई मन परिरहेका छन् भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। दर्शक महानुभावहरू, चर्चित गायिका एलिना चौहानले आफ्ना श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद अर्थात् डिभोर्सका लागि जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी छन्। अदालतमा दायर गरिएको निवेदनमा एलिनाले आफू र विष्णु सापकोटा बीच 2081 साल वैशाख 5 गते सामाजिक परम्परा अनुसार विवाह भएको उल्लेख गरेकी छन्। उनले वैवाहिक जीवनबाट सन्तान नजन्मेको भने एलिना हाल गर्भवती पनि छैनन्। विवाहपछि एक महिनामै अस्ट्रेलिया गएका उनीहरूबीच सुरुमा सम्बन्ध सामान्य भए पनि पछि मनमुटाव चुलिँदै गएको एलिनाको दाबी रहेको छ। निवेदनमा उनले लेखेकी छन्, म कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ अबेरसम्म बस्नुपर्ने हुन्थ्यो, तर विपक्षी पतिले बारम्बार शङ्का उपशङ्का गर्दै कार्यक्रमै बीचमै फोन गरेर तुरन्त घर फर्कन दबाब दिने गर्थे, जसले मेरो काममा बाधा पुर्यायो भनेर उनले निवेदनमा लेखेकी छन्। 3 महिनाको अस्ट्रेलिया बसाइपछि नेपाल फर्किएकी एलिनाले सम्बन्धमा आएको दूरी बढ्दै गएको उल्लेख गरेकी छन्। नेपाल फर्किएपछि पनि विभिन्न कार्यक्रममा व्यस्त भइरहँदा विपक्षीले मेरो चरित्रमाथि शङ्का गर्दै अनेक आरोप प्रत्यारोप लगाए, जसले मलाई मानसिक कष्ट दियो, उनले निवेदनमा लेखेकी छन्। वा आदरणीय दर्शक महानुभावहरू, सम्बन्ध सुमधुर रूपमा अगाडि बढ्न नसक्ने भएकाले यो निष्कर्षमा पुगेको उनले लेखेकी छन्। अब कागजी रूपमा मात्र पति पत्नीले सम्बन्ध कायम राख्नु अनुपयुक्त भएको बताउँदै सम्बन्ध विच्छेद माग गरेकी छन्। उनले श्रीमानबाट कुनै अंश, गहना वा सम्पत्ति नलिने र आफूले पनि कुनै दाबी नगर्ने स्पष्ट पारेकी छन्। हामी दुवैले स्वतन्त्र रूपमा आफ्नो जीवन अगाडि बढाउन पाऊँ भन्ने उद्देश्यले सम्बन्ध विच्छेदको निवेदन दर्ता गरेकी हुँ भनेर एलिना चौहानले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी छन्। सम्बन्ध विच्छेद गर्ने टुङ्गोमा पुगेको एलिना चौहानले बताएकी छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।